ओम शान्ति। Good morning. आज मिति 2082 साल अप्रिल 2026, नेपाली मुरली। आजको अव्यक्त बापदादाको मुरली रिभाइज मिति छ 2009 साल नोभेम्बर 30 तारिकको मुरली। मुख्य हेडलाइनमा छ आज बाबा र सबैको प्रिय बन्नको लागि सन्तुष्ट मणि बनेर हरेक परिस्थितिको प्रभावबाट मुक्त हो। आजको हेडलाइनमा छ अव्यक्त मुरलीको। आज आइतबार, त्यसकारणले बाबाको अव्यक्त मुरली, बाबा र सबैको प्रिय बन्नको लागि सन्तुष्ट मणि बनेर। आज बाबाले चारैतर्फका सन्तुष्ट आत्माहरूलाई देखिरहनु भएको छ। सन्तुष्ट मणिहरूले चारैतर्फ आफ्नो मणिको चमक फैलाइरहेका छन्। सबैभन्दा ठुलोभन्दा ठुलो स्थिति हो नै सन्तुष्टता। सदा सन्तुष्ट आत्माहरू सबैलाई प्रिय लाग्छन्, बाबालाई त प्रिय हुन्छन् नै। चारैतर्फको बाप दादाको आशालाई पूर्ण गर्ने आशाका दीपक किन के को भाषाबाट न्यारा रहने सदा एक रस, सदा एक बाबा, दोस्रो न कोही। बाबामा नै विशेष जीवनका तीन सम्बन्ध पिता, शिक्षक, सद्गुरु अनुभव गर्ने, बाबाबाट वर्षा, टिचरबाट पढाइको वर्षा र सद्गुरुबाट वरदानहरूको वर्षा प्राप्त गर्ने पदम गुणा भाग्यवान हरेक बच्चालाई बापदादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया। आज बाबाले हामी सम्पूर्ण बच्चाहरूलाई मधुर वरदान दिनुभएको छ। बाबाको हात र साथको स्मृतिद्वारा मुस्किललाई सहज बनाउने बेफिक्र वा निश्चिन्त भव भनेर बाबाले वरदान दिनुभएको छ। फेरि दोहोऱ्याए वरदानलाई, बाबाको हात र साथको स्मृतिद्वारा मुस्किललाई सहज बनाउने बेफिक्र वा निश्चिन्त भव। स्पष्टीकरणमा छ, जसरी कुनै ठुला बडाको हातमा हात वा संरक्षण छ भने स्थिति बेफिक्र वा निश्चिन्त हुन्छ। त्यसैगरी हरेक कर्ममा यही सम्झनुपर्छ, बापदादा मेरो साथ पनि हुनुहुन्छ अनि मेरो यस अलौकिक जीवनको हात उहाँको हातमा छ, अर्थात् जीवन उहाँको जिम्मामा छ। त्यसैले जिम्मेवारी पनि उहाँको हुन्छ। सबै बोझ बाबामाथि राखेर आफूलाई हल्का बनाइदेऊ। बोझ उतार्ने वा मुस्किललाई सहज बनाउने साधन नै हो बाबाको हात र साथ। स्लोगन, पुरुषार्थमा सच्चाइ छ भने बापदादाद्वारा अतिरिक्त अनुभव, सरी फेरि दोहोऱ्याएँ स्लोगनलाई, पुरुषार्थमा सच्चाइ छ भने बापदादाद्वारा अतिरिक्त मद्दतको अनुभव गर्नेछौ। अव्यक्त इसारा, महान बन्नको लागि मधुरता र नम्रताको गुण धारण गर।
महान बन्नको लागि मधुरता र नम्रताको गुण धारण गर। तिमीसँग कसैले टक्कर लिन्छ भने तिमीले उसलाई आफ्नो स्नेहको पानी देऊ। हामीसँग कसैले टक्कर लिन्छ भने उसलाई हामीले किनारा लाउने होइन, स्नेहको पानी देऊ भनेर बाबा भन्नुहुन्छ। तिमीले आफ्नो मधुरता र नम्रताको गुणलाई नछोड। नम्रताको ड्रेस लगाएर रहनु छ। यो नम्रता नै कवच हो, जुन सुरक्षाको साधन हो। संस्कारहरूको रास मिलाउने सबैभन्दा सहज तरिका हो। स्वयं नम्रचित्त र मधुरता सम्पन्न बन, अरूलाई श्रेष्ठ स्थान देऊ। ओम शान्ति। बाबाको मुरलीको मैले खालि मुख्य सार, वरदान र अव्यक्त इसारालाई मात्रै पढेको छु। आज हेडलाइनमा थियो, बाबा र सबैको प्रिय बन्नको लागि सन्तुष्ट मणि बनेर हरेक परिस्थितिका प्रभावबाट मुक्त हो। ओम शान्ति। हजुरहरू सम्पूर्णको दिन शुभ रहोस्, मङ्गलमय बनोस्, आनन्दमय बनोस्, प्रेममय, सुखमय, खुसीले बितोस्। ओम शान्ति।